अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले लोकतन्त्रलाई संस्थागत गर्नका लागि निर्वाचन अपरिहार्य रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाज नाफिसको 16औं वार्षिक साधारण सभा तथा पुरस्कार वितरण समारोहमा बोल्दै उहाँले वर्तमान सरकारलाई तीनवटा काम पूरा गर्ने दायित्व रहेको र त्यसमध्ये एउटा निर्वाचन भएको जिकिर गर्नुभयो। निर्वाचनको मिति सार्नु भनेको मुलुकलाई अनिश्चयको दिशामा लैजानु रहेको बताउँदै उहाँले अनिश्चयले युवालाई थप निराश बनाउने बताउनुभयो। संविधान बमोजिम समयमा निर्वाचन गर्नुपर्ने दायित्व वर्तमान सरकारको रहेको उहाँको भनाइ छ।
अहिले जुन विषयले हाम्रो मुलुक परिवर्तनको सङ्घारमा छ, परिवर्तन भइसकेको छैन, त्यसका तरङ्गहरू अझै पनि छन्। त्यो तरङ्गले हामीलाई गलत दिशामा नपुर्याओस् भन्नुको निमित्त खास गरी जेनजी आन्दोलन भनेको चाहिँ आर्थिक समृद्धिको लागि थियो भन्ने कुरा मैले बुझेको छैन। उहाँहरूको नारा त्यो दिनमा हामीलाई आर्थिक समृद्धि चाहियो भन्ने पनि थिएन, हामीलाई मुलुकभित्रै अवसर मिलोस् र बाहिर जान नपरोस् भन्ने पनि थिएन। दुईवटा मात्रै मुद्दा थियो। एउटा भ्रष्टाचार अत्यन्त बढ्यो, राज्यका शक्तिशाली नेतृत्वदायी व्यक्तिहरूबाटै भ्रष्टाचारको संरक्षण भयो, त्यसको अन्त्य हुनुपर्छ र अर्को सुशासन कायम हुनुपर्छ। दुईवटा माग थियो, उहाँहरूको त्यो माग निरन्तर छ। तेस्रो, लोकतन्त्रलाई संस्थागत गर्नको निमित्त निर्वाचन अपरिहार्य छ र संविधान बमोजिम 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्छ भनेर तीनटा दायित्व अहिले यो सरकारलाई छ। कुनै पनि हिसाबले निर्वाचनको मिति सार्नु भनेको हामीले मुलुकलाई अनिश्चयको दिशामा लैजानु हो। त्यो अनिश्चयले युवालाई थप निराश बनाउँछ।
कार्यक्रममा बोल्दै गभर्नर डाक्टर विश्वनाथ पौडेलले नेपाल राष्ट्र बैंकले कालो सूचीका प्रावधानमा अध्ययन गरेर रिभ्यू थालेको बताउनु भएको छ। मुलुकमा लगानी नबढ्नुको एउटा कारण कालो सूची समेत भएकाले यसमा रिभ्यू गर्ने गरी प्रक्रिया थालिएको उहाँले बताउनुभयो। उहाँका अनुसार तरलता अहिले व्याप्त छ, यसलाई घटाउन राष्ट्र बैंकले मौद्रिक नीतिलाई लचिलो समेत बनाएको छ। आगामी दिनमा लगानी बढ्दै जाने पनि उहाँले बताउनुभयो।
हामीले ब्ल्याक लिस्टको बारेमा अहिले रिभ्यू पनि गर्दैछौँ। हाम्रो अस्तिको मौद्रिक पोलिसीमा पनि आएको छ। एउटा कन्सर्न चाहिँ हामीलाई छ, के भन्दाखेरि यो देशमा क्रेडिट ग्रो हुन सकिरहेको छैन जति हामीले अपेक्षा गरेका थियौँ, जति मनी सप्लाई धेरै छ, लिक्विडिटी छ, त्यसको आधारमा एउटा फ्याक्टर चाहिँ के हुनसक्छ भने विभिन्न फ्याक्टरहरू हुन्छ क्रेडिट ग्रोथ नहुने। त्योमध्ये एउटा चाहिँ यो सडनली धेरै ब्ल्याक लिस्टमा मान्छेहरू परेका छन्। त्यो परिसकेपछि अब हाम्रो देशमा त्यसै पनि बोरोवरहरूको सङ्ख्या 18-19 लाखको रेन्जमा छ। त्यसमा युनिक बोरोवरहरू मेबी 8-9 लाख होला, तपाईँले 1.5 लाख मान्छेहरू ब्ल्याक लिस्टमा राखिदिएका छौँ। अनि त्यस बाहेक अरू पनि सिरियस कुराहरू आयो, जस्तो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ जोइन्ट भेन्चर गरेर आउनेहरूमध्ये त्यो अलमोस्ट माइक्रो फाइनेन्सको जस्तो मोडल भइरहेको छ कि। अनि तपाईँको कन्सर्न हाम्रो कन्सर्न एउटै छ यसमा। So will review it very soon hopefully.